गरिबले गरिबलाई गर्नुपर्छ माया, यो कुरोलाई राखौँ मनैमा। सुशीला शेर्मानले म चुनाव गराउन सक्दिनँ जस्तो।
न्यौपानेजी, स्वागत छ तपाईँको।
हजुर नमस्कार।
अब जेनजीको आन्दोलन र त्यसपछि बनेको सरकार र त्यो बिचमा भएका विभिन्न उतार चढावपूर्ण राजनीतिक गतिविधि नेपालको अवस्थामा हेर्दा पहिलोपटक आज दुई ठुला दलका प्रमुख जोडी परिवारकै भेट भन्ने अथवा राजनीतिक भेटका लागि ओलीले आफ्नी श्रीमतीसहित महाराजगञ्जमा बस्दै आएका देउवा जोडीलाई भेट्ने अवस्था भइरहेछ, अहिले भेटिरहेका छन्। र यसले कस्तो अवस्थाको भेट हो यो, किन भेट्दैछन् जबकि दुई ठुला प्रमुख दलका सभापति हुन्, अध्यक्ष हुन्? अहिले के चुनावको नजिकै गर्दा किन भेट्न खोज्दैछन् जबकि कुटाई खाएर उपचार गरेर फर्किएका हुन् देउवा जोडीहरू त सिङ्गलबाट? भन्नुहोस् त, किन ओली आफै गए देउवालाई भेट्न अहिले?
त्यो कम्युनिस्ट एकता के सङ्गठन गर्दा हिँड्दै गर्दाखेरि गरिबले गरिबलाई गर्नुपर्छ माया, यो कुरोलाई राखौँ मनैमा गीत गाउँथे। यी गरिबहरू आज गरिबले गरिबलाई माया गर्न गएका हुन्।
होइन।
अर्को तपाईँ सुन्नुहोस्, यतिखेर सदन थियो भने राजनैतिक उतार चढाव गर्न पाइन्थ्यो। आज त्यो यिनीहरूको अनुकूल छैन, यो चपली हाइट होइन हो। एक दोस्रो, अलिकता केही गर्यो भने नेपाली काङ्ग्रेसको हाम्रो के अरे त्यो रेड लाइट घिमिरेलाई अगाडि बढ्नुहोस्, तपाईँले गरे सिग्नेचर पनि यता थप्नुहोस् भन्न पाइन्थ्यो। किनभने हिजोबाट बहस सुरु भएको छ, नेकपा एमाले गर्दौलाले होइन को उसमा लिएर गएर हालेको हिजोको स्ट्याटससहित एकजना खरेल थरका वकिल पनि ढले भन्ने छ हो। फिका लाग्यो मलाई अदालत र ऊ भनेर उनले लेखेको रहेछ। त्यो श्रीमानले सोधे पछाडि जब नाजवाब भयो भन्ने त्यसले पनि न्युज र आजको सामाजिक सञ्जाल घेरिएको छ। यसले अदालतमा यिनीहरूले आफूले नियुक्ति गरेका मान्छेहरू पनि यिनीहरू शक्तिमा थिए, यिनीहरूको प्रेसर थियो, यिनीहरूलाई हात नजोडिकन जान पाइँदैन थियो। अब यिनको ज्यादा चाहिँ हामीले देखिसकेका हो, पैसै तिरेर किन्नु पर्या हो, क्षमता हाम्रै थियो, हाम्रो क्षमता हुँदाहुँदै पनि अझ पनि पैसा तिरेर किन्नु परेर हामीले पनि त भ्रष्टाचार गर्नु परेको छ। भ्रष्टाचार गर्नुको कारण यिनीहरू नै हुन् भन्ने कुराको त्यहाँ कुनै न कुनै कर्मचारी ब्युरोक्राट्सलाई पनि त त्यो लाग्छ होला नि त, कता कता मनमा जम्मैकोमा हरिनवका त हुँदैनन् होला नि त। जन्मजातै मान्छे क्रूर हुने फलानुको नेचर यस्तो छ भन्छ नि, यो यसलाई राहुको प्रभाव बढी छ, यसलाई केतुको प्रभाव छ, यो शनिको दृष्टि परेको छ होइन, यो सिंह राशि हो अलि नडराइकन हिँड्न सक्छ, यो बुध ग्रहको प्रभाव परेको छ, यो अलिक कातर हुन्छ भन्छन् नि। त्यो भने जस्तो हरेक किसिमका मान्छेहरू यिनी 12 राशिहरूका विभिन्न प्रभावहरू भने जस्तो त्यो प्रभावका मान्छेहरू छन्।
होइन, अब काङ्ग्रेस एमाले मिल्ने भए अबको चुनावमा काङ्ग्रेस एमाले गठबन्धन हुने भयो भन्ने आज चर्चा भयो ओली र देउवाको भेटपछि।
सुन्नुहोस् न, पख्नुहोस्, म भन्छु यसमा। अनि सुन्नुहोस्, अनि अर्को कुरो पख्नु, त्यो त त्यो अहिले गठबन्धन हुँदैन, त्यो कुरा नगर्नु, चुनावै हुँदैन, चुनावै हुँदैन, छोडिदिनुहोस् न, चुनावै हुँदैन, त्यो गठबन्धनको त कुरै छोडिदिनुहोस्, त्यो दुर्गी बात है होइन।
तर ओली काङ्ग्रेस नमिले त सुख भएन नि त काङ्ग्रेस एमाले।
किन चुनाव हुँदैन भने हिजै सुशीला शेर्मानले म चुनाव गराउन सक्दिनँ जस्तो छ है भनेर भनिसकिन्।
होइन, अर्को सरकार हुन्छ नि त, के भयो त?
कस्तो अर्को सरकार हुने भनेदेखि पुग्छ उहाँ आगौँ मङ्सिर 4 गते, यही कालमा कल्याण लिएर आयो भने मङ्सिर 4, होइन भने अब मङ्सिर 4 इन 84 प्रतिनिधि सभा पुनर्स्थापना भयो भने मङ्सिर 4 इन 84 या अथवा वैशाख 5 इन वैशाख 4 अथवा चैत 17 गते 2084 अथवा वैशाख 2 गते 85 पनि हुनसक्छ चुनाव, त्यहाँ पनि पुग्न सक्छ।
कसलाई
हेर्नुहोस्, किनभने अबको स्थिति जे भनौँ त्यही ट्याक्कै मिल्नेवाला कन्डिसन छैन। संसद पुनर्स्थापना भयो भनेदेखि छिटोमा 84 मङ्सिर 4, ढिलोमा 85 वैशाख निर्वाचनको मिति हो। हेर्नुहोस्, किनभने वैशाखभरि गर्न पाइन्छ, 6 महिना म्याद थप्न पाइन्छ संसदलाई। विषम परिस्थितिमा त अब पैसा क्यास समाइदिएर आर्थिक मन्दी भन्दै भइहाल्यो नि होइन। दुई चारवटा घटना घट्यो भनेदेखि यो घटनाको कारणले गर्दा त्यसलाई निर्कोलको लागि डेट झार्दै पुग्यो नि, त्यो हुनसक्छ। अर्को कुरो के हुन्छ भनेदेखि तपाईँको गठबन्धन शेरचन्द ओली तिनटैको हुन्छ
ओली देउवा मात्रै होइन,
होइन, तिनटैको हुन्छ, यिनीहरूलाई सम्बन्धित जिताउनु पर्ने डेडिकेटेड पात्रहरू जिताइन्छ। र यो चुनावको नोमिनेसनमा गठबन्धन हुँदैन। गठबन्धन स्थानीयलाई दबाब दिएर त्यहाँको कसले चुनाव जित्छ त्यसलाई हेरेर, माहौल हेरेर गठबन्धन हुन्छ। हेर्नुहोस् है, तैँले यो क्षेत्र यतिवटा क्षेत्र छोड्ने, तैँले यतिवटा क्षेत्र छोड्ने, यतिवटामा काङ्ग्रेसले एमालेलाई भोट हाल्ने, यतिवटामा एमाले काङ्ग्रेसलाई भोट हाल्ने। कम्तीमा पनि दुईजना मिलेर 50 60 70 सकेसम्म काङ्ग्रेस एमाले मिलेर सरकार बन्नेसम्म सिट बनाउनु पर्छ भने पछाडि यी लफङ्गाहरू जो मैले कार्यकर्ताहरू भनिहाले भोट हालिदिन्छन्। हेर्नुहोस् होइन, 2-4 हजार भोटलाई यता र उता पार्ने बित्तिकै हार्ने मान्छेले चुनाव जितिहाल्छ, सबै भोट पल्टाउनु पर्दैन। सुरुमा गठबन्धन गर्दा सबै भोट पल्टिन्छ, उम्मेदवारै हुँदैन। हेर्नुहोस् भने त्यतापट्टि चाहिँ उम्मेदवारको सिचुएसन अन्तर्गत भोट जान्छ। हेर्नुहोस्, सबैभन्दा जेठो जुन पार्टी छ तिनवटा मध्येमा बढी भोट जसको छ त्यसमा अरू पार्टीले कुन चाहिँलाई सहयोग गर्दाखेरि चुनाव जित्छ, त्यो कन्डिसनले यिनीहरूले जिताउन सक्ने त्यो खेल यिनीहरूको राजनैतिक खुरापाती हो। यो गर्दैनन् भन्नु पर्दैन, ग्यारेन्टी गर्छन् भन्न मिल्छ। अनि त्यसकारण आजको भेटघाटलाई हामीले हुन त अब व्हाइट बडी र गिरिबन्धु भेट्ने यिनीहरूले तपाईँ हामी भेट्दाखेरि त राजनीतिक क्वेसन राजनीतिक आन्सर हुन्छ भने यता पेसेवर राजनीति हुन्, त्यसमाथि गएर यसका पीडित खिचडी पार्छ।
होइन, केही न केही खिचडी पाक्ने, केही न केही खिचडी त पाक्दैछ नि ओली देउवाको पनि,
अनि त्यस पछाडि यिनीहरू भनेका अहिलेको मुद्दा हारेका व्यक्तिहरू,
तर मिलेर कसरी हुन्छ फेरि उल्ट्याउँ भन्ने खालका सोच भएका त हुन्।
कस्तो कुरो नि, यिनीहरूको त दुवैको अस्तित्व छैन यहाँ, यिनीहरू त दुइटै जेल जान तयार हुन् नि त अहिले।
देउवा ओलीले जेल जान सक्छन्
सुशीला श्रीमानको खुट्टो कमजोर भएर मात्रै हो,
अनि
नत्र यी अहिले जेल यिनीहरूको त कहाँ, हामीले त यिनीहरूलाई त सरकारी खाना खुवाएर राख्थ्यौँ त, यिनीहरूले कहाँ गोजीको खानु पाउँथे? गोजीको खाना किन खुवाइन्थ्यो र? हामी त सरकारी खाना पुऱ्याइसक्यो पुग्या हुन्थ्यो त। यस श्रेणीको सिधा खाने मान्छे हो नि त यी दुवै। तपाईँको जलेका नोटले अहिलेका दाम्पति उतै गइहाल्थे होइन, उतापट्टि बुढोलाई औषधि खुवाउनलाई जानु परिहाल्थ्यो नि दिनौँ भेट्न। यो त विश्वेश्वर प्रसाद कोइरालालाई दुई तिहाई बहुमतको प्रधानमन्त्रीलाई दिउँसै त्यहाँ तरुण दलको सभा घोषणा सभाबाट समातेर लिएर गएको होइन भने महेन्द्रले खुला मञ्चबाट बीबीलाई 2017 सालको कुरो यो। अहिले पो 8 9 मान्छे होइन, थर्काए पछाडि थर्किन पर्ने, आफूसँग पनि कमी कमजोरी भइसकेका मान्छे, त्यसमाथि ज्ञान कम, पद ठुलो ज्ञान कम भए मान्छे,
वाक्क दिक्क भइसक्यो उनलाई अब।
के हो क्षमताभन्दा बढीको बोझ बोकेका मान्छेलाई के हुन्छ त? जहिले पनि भारी हुन्छ नि, गाह्रो हुन्छ नि। फिराद पत्र लेख्न नजाने प्रधान न्यायाधीश भएर त्यहाँबाट प्रधानमन्त्री बन्या भने पछाडि तपाईँको पिए नभए केही गर्न नसक्ने मान्छेलाई सर्लगै बनाइदिएर पत्याइदिनु पर्ने भन्ने अवस्थामा गएको। यो त तपाईँको के कुरो गर्नुहुन्छ? प्रताप सिंह बुझ्नुभयो नि, प्रताप सिंह राजा कामकाजको खर्च गर्ने यताउति गर्ने, बाउले जोडिदिए सम्पत्तिबाट त्यही खाएर हिँड्ने हो क्या, त्यस्तै खाले हो यो, अरू काहीँ केही पनि होइन। अनि तपाईँको रह्यो के भनेदेखि यी दुईटा गए आज भेटघाट गर्छन् यिनीहरूले, काहीँ न केही यताउति खिचडी पकाउने अथवा राजनीतिमा यताउति जे होस् मसला दिए, मसला चाहिँ दिन्छन् है। आज तपाईँलाई सोध्ने क्वेसन भयो, मलाई जवाब दिने ठाउँ भयो होइन, त्यो भयो। तर यो मैले भने नि, यो आजको भेटघाटले को माने अर्थ सबै पछाडि रहला, तर आजकै दिनलाई उपलब्धि चाहिँ गरिबले गरिबलाई गर्नुपर्छ माया, यो कुरोलाई राखौँ भन्दैमा। आज भनेको पीडित पीडितले पीडितले पीडितसँगको बसेर के गर्ने भन्ने कुराको त्यही मात्रै हो, एउटाले अर्कोलाई कसरी जोगिएर जाने भन्ने हो। अब एउटा के चाहिँ आउन सक्छ भने नेपाली काङ्ग्रेसको ओलीको अधिवेशन पनि त्यस्तै उस्तै छ, शेरबहादुरसँगको ओलीको साँठगाँठसहित एमालेको एउटा पङ्क्ति र त्यो पङ्क्ति मिलाउनु पर्ने गरी कुरा गर्न सकियो। त्यो भए पछाडि ओली शक्तिमा रहन सक्छ भने पछाडि उसलाई अधिवेशन जित्न सजिलो हुन्छ र अर्को पार्टीसँग पनि समन्वय गरेर लिएर जाने सम्मको अवस्था छ भने पछाडि अलिकति शक्ति र त्यो मनोबल बढ्ने हुन्छ। वाइड बडीले पनि पार्टीमा तपाईँ नछोड्नुहोस् भन्ने कुराहरू रहन सक्छ। तर खुसीको कुरो के मान्नुपर्छ भने नेपाली जनताहरूको लागि यो शुभ सङ्केत हो, शुभ सङ्केत हो नि। फेरि यी दुईटा सुन्नु न, यी दुईटाले नेपाली राजनीतिबाट अस्ताउनु हुँदैन जबसम्म यिनीहरू दुईटा पार्टीहरू यो फेरि नेपाली राजनीतिमा टाउको उठाउनु नसक्ने गरी गिर्दैनन् तबसम्म शेरबहादुर र व्हाइट बडी र गिरिबन्धुले राजनीति छोड्नु पनि हुँदैन, दल छोड्नु पनि हुँदैन।
यतापट्टि महाधिवेशनको चर्चा दुईतिर छ फेरि।
यी दुइटै दललाई एकैचोटि यिनीहरूको शिरसँगै सँगसँगै ढल्नुपर्छ क्या, ढल्नुपर्छ। यिनीहरू यो पार्टी राज्यको लागि औचित्यहीन पार्टीहरू हुन्। यी पार्टीहरूको समापन जरुरी छ। समापनका लागि यिनीहरू यी पात्र उपयुक्त पात्र हुन्, हैन? यतिको धेरै शक्तिमा आएर गनाउने मान्छे फेरि अर्को जन्मलाई समय लाग्छ यार।
यता काङ्ग्रेसमा गगन थापा महाधिवेशनमा हेर्नुहोस्, मै सभापति हुन्छु भनेर लागेका छन्, एमाले अध्यक्ष छन्। काङ्ग्रेसको भित्री अब युवा पुस्ता अगाडि आउन सक्छ?
केही युवाहरू आउँछन्, त्यो पुस्ता अगाडि आउँदैन, केही नै हुँदैन।
यो गगन थापाहरू के हुन्छ?
यिनीहरू त्यही भयो, यिनीहरूको हैसियत महामन्त्रीहरू यिनीहरूका पोस्टहरू नै हुन्। सभापतिमा जाँदाखेरि पछिल्लो चरण अर्को पटकलाई लड्ने ठाउँ भन्ने मात्रै हो, हैन? एउटा कुरो के छ भने नेपाली काङ्ग्रेसको अधिवेशनै भएर आयो भनेदेखि त्यो चाहिँ भयो भनेदेखि शेरबहादुरले छोड्ने नै हो। त्यो भए पछाडि यो जताको पाए नि कताबाट हुन्छ भनेर जोगिएर हिँड्या शेखर कोइरालालाई जोगाएर राखिदिन्छन्, त्यो चाहिँ हुनसक्छ। नत्र शेखर कोइरालाको पालो हो। पालो मिचियो भनेदेखि नेपाली काङ्ग्रेसमा पहिलो पटक दाइ छँदा छँदै भाइको पालो आयो भनेर, होइन, यस्तो पनि भएछ भन्ने कुरो इतिहास रचिन्छ, त्यहाँ नयाँ इतिहास बन्छ। नत्र गिरिजाबाबु, सुशील दा, शेरबहादुर दा, सान दाई, ठुल दाई, त्यस्तै त हो नि। सुवर्ण शमशेर एउटाको तपाईँको फरक हो, पाटो हो, अरू कोही पनि होइन।
तर अब एमाले काङ्ग्रेस नमिली सुख पनि भएन होइन, त्यही भएर त ओली आयो।
अब त्यो त कस्तो कुरो गर्नुहुन्छ तपाईँले, जब शक्ति कमजोर हुन्छ त्यस पछाडि गएर छिमेकीको खाँचो हुन्छ। तपाईँको गुठियार भएको हुनाले रायो काटेर खाएको हो कि नेवारले? रायो काट्नुपर्ने भए पछाडि दाजुभाइ गुठियार छुट्नु भएन, खसी काट्ने भएदेखि कहाँबाट त्यसरी खान्थे? रायो काट्दाखेरि त भाग पनि उठाउनलाई मान्छे चाहियो, धेरैजनाले भाग पाउने भए। एक रायो काट्नु भए पछाडि गुठीका दाजुभाइ जम्मा नभएदेखि रायो काट्नलाई त अलिकति खसीको सारामले पुग्दैन नि, पुग्दैन नि। कुखुराले सियान ठुकेर खाएको थिएन भनेदेखि बाहुनले कुखुरोदेखि सिवाय खान हुँदैन भनेर भन्थे, शास्त्रमा त्यो लेख्थे। के कुरो गरे तपाईँले? बाहुन त लोभी जात हो नि, चट्ट काटेर सिँगै आफै खाने। कुखुराले सियान खाएको देखा हुनाले शास्त्रमा लेखिएन। खसी चाहिँ खान हुन्छ, खसीले घाँस खायो, सियान खायो कुकुरले। नत्र चेते चेते भन्ने चार त्यो 6 जना 8 जना 10 जना 20 जना भए पछाडि त भाग्न लाइकन एक्लो खान पर्ने लोभीले सपेटो मलाई ले भन्ने। बाहुनको घरमा सब काट्नु पऱ्यो के? खसी काटिसके पछाडि दाजुभाइ जम्मै भए पछाडि जम्मैलाई त सपेटो मात्रै चाहिने होइन, चाहिने। अर्काका मासु पकाएको छ अरे भने चाहिँ टाउको मात्रै पकाएको भए पनि हुन्छ, भुटुन मात्रै पकाए नि हुन्छ। आफ्नो घरमा लिएर जानुपर्छ, सपेटै चाहिन्छ। छ नि त जन्मजातै लोभ, क्या लोभ जन्मिया होइन। जे पनि मन पर्न थाले त अहिले पछिल्लो चरणमा होइन, जातले नपाएको हातले के गिलासमा हालेर खाएको, त्यो खाए पछाडि मात्रै हो बाहुनलाई पनि जिब्रो, कानेगुजी फ्राई, गिदी फ्राई, उम्लिया टाउको, कलेजो, भुटुन, छोइला, कचिला, फरक फरक फ्राई त्यो मन पर्न थाल्यो भने
त्यही त, यही अवस्थामा नि देउबा ओली पहिला रात रात भेट्दा सरकार बनेको थियो, अहिले यसरी भेट्दा के बन्ने?
अहिले के पनि हुँदैन। अहिले त छैन नि त। यदि आज सदन थियो भनेदेखि देउबा ओली भएपछि यसले केही न केही उपलब्धि निकाल्थ्यो। अहिले उपलब्धि के निकाल्छ? उपलब्धि हद्दो निकाल्यो भने नेपाली काङ्ग्रेसले पनि संसद पुनर्स्थापनामा जाने यो असंवैधानिक कदम हो भनेर भन्ने। हिजो ओलीले गरे ठिक थियो, अहिले ओलीलाई निकाल्नलाई गरे बेठिक छ भन्नेमा साथ दिनु भने त हो नि। त्यति होइन। हिजोको सदन बहिष्कार गर्दाखेरि पनि तपाईँहरूले भनेर तपाईँ प्रधानमन्त्री भएको हो दाइ, अहिले पनि गलतै हो, जहिले पनि गलतै हुन्छ भनेर तपाईँले बोल्दै पछाडि नेपाली काङ्ग्रेसको धारणा एउटै बन्छ, एउटा बन्छ। किनभने संसद पुनर्स्थापना हामीले ओलीले गरे पनि गलत हो, ओलीले दुईचोटि गरेकै गलत हो भनेर हामीले मुद्दा हालेकै हो, अहिलेको पनि गलतै हो, हामीले मुद्दा हाल्नै पर्छ भनेर हालिदिन्छन् भन्ने कुरो हो। अर्थात् चुनाव फागुनको 24 गते 21 गते हुँदैन, फागुन 21 गते निर्वाचन हुँदैन भन्ने कुराको सङ्केत हिजो सुशीला श्रीमानले भनेको छ। सहदिनँ क्यारे हो, मैले त सहदिनँ भनेर भने हो। आर्मी लगाएर भए पनि 5 पटक भए पनि गर्छु भनेर भनेको छैन हिजो हो।
अनि आर्मी त लाउनु नि भनेको छ नि।
आर्मी परिचालन गरेर 5 चरणमा भए पनि निर्वाचन गर्छन्। 21 गतेलाई एकै चरणलाई मिति तोक्या सरकारले आज 21 गते म सहदिनँ 5 चरणमा गर्छु भने त छुट्टा छुट्टै गर्छु भने हो। त्यो भनेको अब एकै दिन चाहिँ गर्न सक्दिनँ है भन्ने कुरा आएर हिजो त्यो बोलियो। अब पुस मसान्तसम्म पुग्दाखेरि होइन, नोमिनेसन गरेर जाँदाखेरि हाललाई त गर्न नसकिने भयो भन्ने पछाडि सिद्धियो, निर्वाचन सर्छ। त्योभन्दा अगाडि नै होइन अर्को कोही पात्र, अहिले बजारमा कल्याणको नाम छ, कुनै एउटा पात्र खडा गरिनेछ, सुशीलालाई सरकारबाट हटाइनेछ। त्यस पछाडि त्यो पात्रको सरकारमा काङ्ग्रेस, एमाले, माओवादीका सदस्यहरू पनि त्यहाँ सामेल हुनेछन् र त्यसलाई नाम दिइनेछ राष्ट्रिय सरकार, दलहरूसहितको भएको। त्यो राष्ट्रिय सरकारले निर्वाचन गराउने म्यान्डेट लिएर जान्छ। अनि निर्वाचन पछाडि वैशाखमा पनि नगरेर चैतसम्ममा गर्न सक्छन्, होइन के मङ्सिरसम्ममा, अर्को मङ्सिरसम्म गर्न सक्छन्। त्यो अवस्थामा संविधानभन्दा बाहिरको प्रधानमन्त्री भएमा मात्र धारा 76 को प्रधानमन्त्रीको आउने उपस्थिति भयो भनेदेखि नेपालको निर्वाचन भनेको 2084 मङ्सिर 4 गते छिटोमा, ढिलोमा 2085 वैशाख 5 गते।
ठिकै छ, चुनावको कुरा छोडिदिउँ। जेनजीको भावना र मर्ममा विपरीत किन काम भइरहेको छ अहिले हेर्दाखेरि? जस्तै हिजो सुदन गुरुङ पनि रवि लामिछाने भेट्न गए, हेर्नुहोस् रवि मया भएको छ नखुकारा, किन?
सक्दैन। यस्तो सुन्नुहोस्, यस्तो हुन्छ। सुशीला श्रीमानले जब यो संविधान संरक्षण गरिन्छ भनेर संविधानलाई जोगाइयो, संविधान जोगाइसके पछाडि सुशीला श्रीमानको औचित्य समाप्त हो, औचित्य समाप्त हो। उनी आफै धाराशाही हुन्। मैले भने नि यो संविधान जोगिन्छ भनेर माख्न जाँदाखेरि सिँढी नभएको भर्याङ चढेर छता चढे जस्तो हो। कसैले फाल्दैन उछिटेर छता गइएला, झर्न सकिँदैन सिँढी नभएको ठाउँबाट, गाह्रो छ त्यो। त्यसकारण यो सिँढी नभएको भर्याङ चढ्या हुनाले सुशीला श्रीमानले यो जेनजीको कुनै पनि माग सम्बोधन गर्न सकिएन। कमन साझा मागहरूलाई त प्रस्तावको रूपमा सरकारले लिएर आएन बाबा। यद्यपि दुई चारवटा कुराहरू हेर्नुहोस्, रामेश्वरको अर्थ मन्त्रालयमा आउनु, कुलमानको बत्ती पछाडिको अहिलेको काम, यो सरकार सुशीला श्रीमानकै सरकार कन्टिन्यू राखेर वैशाखसम्म लिएर जान सकियो भनेदेखि सम्भवतः नेपाली जनतालाई धेरै सुख हुन्छ, धेरै सुख हुन्छ। किनभने यतिखेर शान्तिना बाटाहरूको र यिनका निजी गोजीका चिटकडाका चिटका पैसाहरू सबै रकमान्तर गरेर अहिले राष्ट्रिय राजमार्गका उसका काम चाँडो सिद्ध्याउनु भनेर लगाइएको छ र द्रुत गतिमा सबै ठेकदारहरूले यतिखेर तपाईँको कम्तीमा जनताले रेगुलर उपभोग गर्ने बाटाहरूको काम राम्रोसँग अगाडि बढेको छ। मैले त्यो धेरै ठाउँ देखेको छु, पुल निर्माण भइरहेको ठाउँ देखेको छु मैले, नवलपरासीको काम देखेको छु मैले, होइन टेलिफोनबाट आइरहेका ठाउँमा, अहिले धेरै ठाउँहरूमा सडकहरूको काम भइरहेका ठाउँहरूको मैले देखेको छु। म काभ्रे आफै हिजो गएर आएको, काभ्रेमा 14.6 किलोमिटरको बाटोको टेन्डर परेको हो। 14.6 किलोमिटर 6 लेन बनाउने बाटो कि 8 लेनको बाटो, 8 लेनको 14.6 किलोमिटर मध्ये लगभग 1.75 किलोमिटर बाटो पिच भइसकेको छ, तयार भइसकेको छ। 12 किलोमिटर बाँकी छ। धुलीखेलपट्टि 4 ठाउँमा 1-1 किलोमिटरका दरले अब 2 देखि 3 महिनाभित्र प्रत्येक सेक्टरले पिच गर्न सक्ने अवस्था बन्छ। साँगापट्टि 3 ठाउँमा गरेर 7 किलोमिटर बाटो 3 महिनाभित्रमा पिचसहित गरेर कम्प्लिट भएर जान्छ भने बाँकीको 3 महिनामा अर्को 3 किलोमिटर दुईतिर गरेर 6 किलोमिटर भयो भने 7 6 13 किलोमिटर बाटो त्यो असारसम्म लगभग लगभग नभए पनि 90% कामको प्रतिफल आउने कन्डिसन छ। त्यो हुनु भनेको नेपाली जनतालाई यहाँबाट बनेपासम्मको पूर्वमा जाने, पूर्व नाका यो बाटो भएर जाने मान्छे सबै मान्छेहरूका लागि छारो धुलो हिलो फोहोरबाट ती मान्छेहरू मुक्त हुनेछन्, समयको बचत हुनेछ, फ्युलको खर्च जोगिनेछ। यस्तो यो कामहरूलाई हामीले कुलमान जतिसुकै रिस उठे पनि यो काममा बत्ती अँध्यारामा मैनबत्ती किन्न नलाएको र त्यो काम गरेकोमा सल्युट हान्छ हामीले।
त्यो अर्को साम्पाङले दबाब दिइरहेको छ कुलमानलाई, फेरि दुईवटा पार्टी
फेरि त्यो हर्कको त कुरो नगर्नुहोस्। म चाहिँ हर्ककोमा म किन भनेदेखि Harka is not political man होइन।
Kulman चाहिँ कसरी पोलिटिकल
सुन्नुहोस्, कुलमान त छोडिदिनु, कुलमान त अब जम्मैले हाई हाई गरे मान्छे हुन् होइन, उनको काहीँ केही छैन।
एक समय भरे,
बत्तीको सुन्नु न, त्यो समूहबाट उनको मात्रै छैन,
तर भन्छ नि बत्ती आफ्ना हिसाबमा सिस्टममा आयो, कुलमान त एउटा देवत्वकरण मात्रै गरिएको भन्ने छ नि त।
सिस्टममा आयो त्यो त कुलमानलाई त्यो त हो। एउटा कुरो के भने कुलमानलाई समयले साथ दिए मान्छे हुन्।
जस्तो प्राधिकरणलाई नाफा भयो भनेर 800 मेगावाट बत्ती किनेर 800 मेगावाट बत्ती बेचेर होइन हुने नाफा र युनिटमा 2 देखि 3 रुपियाँ एभरेज कस्ट कटाएर 3 रुपियाँ 2 देखि 3 रुपियाँ पैसा नाफा छ हेर्नुहोस् प्रति युनिट विद्युत प्राधिकरणलाई, जम्मै कस्टहरू कटाएर नेट प्रफिट छ हेर्नुहोस्। त्यो भएको ठाउँमा अहिले तपाईँको पिपिए भएर पछिल्लो चरण 3500 युनिट बेच्नुमा 8 चौको 4 गुणा बढी त बिक्री गर्न पाइयो। सेल्स 4 गुणा बढे पछाडि नाफा कमाइ देखिँदैन। त्यो स्वाभाविक हो। त्यो तपाईँ भएको भए पनि हुन्थ्यो, कुलमा नै चाहिँदैन थियो, हितमा नै भएको भए पनि त्यो नाफा भएर जान्छ। किनभने 3200 फरक यति हो, हितमानलाई त्यहाँ लिएर गए पछाडि हितमानले हस भन्न पर्ने थियो, ओलीले हराएको काम। र दलगत स्वार्थ खाने मान्छेहरूले आफूले नाफा खाना निम्ति स्वार्थ सिद्धका निम्ति हितमान हुँदाखेरि अस्ति बत्ती पनि झ्याप झ्याप निभो हो। अब आम जनताले हेर्दाखेरि हितमान हुँदा बत्ती निभे निभै थियो, जेन्जीको आन्दोलन पछाडि तपाईँको झ्याप झ्याप बत्ती गएको छैन नि त। दसैँ र तिहारमा खुलेर बत्ती बाल्नुहोस् भनेर त कुलमानले भन्न भ्याए नि त। तर वैशाखमा हितमान आए पछाडि त्यो के ऊर्जा मन्त्री भएको स्काउट खड्काले के भन्यो होइन, पहिला पनि बत्ती जान्थ्यो, अहिले पनि जान्छ, कहाँ लोड सेडिङ गरेको छ? अघोषित रूपमा लोड सेडिङ जस्तो हामी दिनमा 2 पटक 3 पटक 10 मिनट 15 मिनट 20 मिनटलाई बत्ती गएको हो नि त, होइन भन्नुहोस् त। कुलमान हटाएर हितमान लिएर आएर हितमान नहटाउन्जेलसम्म बत्ती गएको हो कि होइन? अनि अहिले कुलमान आए पछाडि तिहारमा निर्धक्कसँग तपाईँको तिहारको दीपावली गर्नुहोस्, बत्तीले रोकिनेवाला छैन। गएन त बत्ती, झिलिमिली बालेकै हो त। यो मानेमा त तपाईँलाई व्यवस्थापनको बारेमा, जनतालाई बत्ती दिनेको व्यवस्थापनको बारेमा चाहिँ हितमानभन्दा कुलमान धेरै हाई हुन्। तर उनी एउटा क्षेत्रको हाई भयो भन्ने बित्तिकैमा सबै क्षेत्रमा तिनै चाहिन्छन् भन्नु हुँदैन। हामीले पहिला पनि भन्थ्यौँ नि, पहिला पनि हामीले भनेको थियौँ नि, हामीले सुन्नु न, हामीले पहिला पख्नु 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 हामीले पहिला पनि भनेको थियौँ नि, व्यवस्थापन राम्रो भयो, कुलमानलाई फेरि ती विद्युत प्राधिकरणमा किन छिराउनु पर्यो?
अब त प्रधानमन्त्री बनेर देश बनाउँछु भन्न थालिसक्यो कुलमानले क्या। आज कुलमानको भनाइ तत्काल भन्ने बित्तिकै भइहालिन्छ त।
विद्युत प्राधिकरणमा उनले सफलतापूर्वक काम गरेर निस्के। अब विद्युत प्राधिकरण आफै अब सस्टेन हुने कन्डिसनमा पुग्यो। सधैँ कुलमानले चलाउने होइन, त्यो आखिर सिस्टममा बुझाउनै पर्छ। नेपाल एयरलाइन्स बिग्रेको छ, त्यहाँ पठाउन त हामीले आजभन्दा 4-5 वर्ष अगाडि नै यो कुरा गरे हो नि त, हाम्रो त आर्काइभमा छ नि त भिडियो, होइन? कुलमानलाई पुनः विद्युत प्राधिकरणभन्दा अर्को रुग्ण ठाउँ लिएर गएर त्यसको व्यवस्थापनबाट माथि उठाउन लगाउन, यदि उनको इफिसियन्सी भेटियो भने अर्को एउटा संस्था पनि त बन्छ नि त भनेर हामीले भनेका हौँ, होइन? अरू एउटा कुरो के छ भने त्यो बनाउँदै लिएर जाँदाखेरि त यस्तै गरी सिक्दै सिक्दै आएको मान्छेले बनाउने हो, उसले सक्दैनन् भनेर हामीले भन्नु मिल्दैन।
अब त उनले देश बनाउनु लाग्यो, अब देशै बनाउनु
तर कस्तो हुन्छ भने नि, हामीले बढी एम्बिसियस पनि हुनु हुँदैन क्या। जनताहरूको बानी के भइदियो भनेदेखि जनता अहिले पनि विद्यार्थी जस्तो भयो क्या। सुन्नुहोस्, म सिएल पढ्दै थिएँ, सिएलमा होइन, सर्टिफिकेट लेभल भनेर मेरो आइकम पढेको हो मैले, होइन? आइकम पढ्दैखेरि सोभियोको राजनीतिमा लाग्यो। अनि त्यतिखेर कलेजको गार्ड बस्दाखेरि हामीलाई खाजा खाए पुगिहाल्थ्यो, हामीलाई भत्ता चाहिने होइन, गार्ड बस्नलाई हामीलाई रहर लाग्थ्यो। हेर्नुहोस्, हामी गार्ड बस्ने अनि ब्याचलर्सको टिचरहरू बस्थे त्यहाँ, के गर्थे थाहा छ तपाईँलाई? ब्याचलर्स पढ्ने स्टुडेन्टहरू त्यहाँ हुन्थे, एक्जाम दिन बस्या। अनि हामी त्यहाँ बस्दाखेरि क्वेसन बुझिएन भने तिनीहरूले सोध्थे क्या, यसको के हुन्छ अलिकति हिन्स दिनु न सर भन्ने। यहाँ सुन्नुहोस्, सिएल पढेको म मात्रै होइन भने एसएलसी पास भएर जाहिर खाएका लाइब्रेरियनहरू भए, होइन? लाइब्रेरियनहरू जम्मै पढेको मान्छेहरू कलेजमा हुँदैन नि त। लेखापालहरू भए, सहायक लेखापालहरू भए, तिनलाई सब्जेक्टै पछिको ज्ञान हुन्छ। टिचरै भए त एउटा विषय साइन्सको के उसको इकोनोमिक्सको पपुलेसनको टिचरलाई, नेपाल परिचयको टिचरलाई, नेपाल परिचय पढाउने मान्छेलाई स्टार्टको त एन्सर आउँदैन नि हो। कमर्सको टिचरलाई साइन्सको फर्मुलाहरू त आउँदैन नि हो। ऊ पढेकै छुट्टै छ त, त्यसलाई उसले सङ्गतै नगरेको चिजको क्वेसन आउँछ नि त।
तर त्यो जाँचमा एक्जाममा बसेका विद्यार्थीले के भन्थ्यो भने नि, स्कुलको विद्यार्थीदेखि कलेजसम्म त्यो गार्ड बस्ने मान्छेलाई सोध्थ्यो, सर यो भनिदिनु न भन्थ्यो। जो ओरिजिनल शिक्षक थियो, जो आफ्नो विषयमा पोख्त थियो, त्यसले केही न केही हिन्स दिन्थ्यो है, लेखोस् नि त पास होस्, ऊ लागोस् भन्ने हुन्थ्यो। हामीलाई पनि पछाडि विद्यार्थी पढाउँदै लिएर जाँदाखेरि गयो होइन, विद्यार्थीले सोधिहाल्यो भने एक्जाममा सोद्धाखेरि कम्तीमा अलिकति क्लुहरू दिन्थ्यौँ हामी, यसको क्वेसन बुझाइदिन्थ्यौँ, नभए आन्सर नभन्ने पनि क्वेसन बुझाइदिन्थ्यौँ। कम्तीमा पढाए विद्यार्थी छ, क्वेसन बुझिसके पछाडि त सही आन्सर लेख्छ नि त, त्योसम्म गर्थ्यौँ। तर त्यो सिएल पढ्दाखेरि हामी टिचर त्यो गार्ड बस्दाखेरिको र ती टिचरहरू गार्ड बस्दाखेरि के भन्थ्यौँ थाहा छ? सोधिहाल्यो भने आउँदैन भन्न मिलेन, हट जहाँ नि सोधेर लेख्ने भनेर थर्काउँथ्यौँ विद्यार्थीलाई। उसलाई के थाहा, हामी ऊभन्दा कम पढाए मान्छे भन्ने कुरो थाहा भयो सोधैन थियो केटाले। उसले त त्यहाँ गाडै बसिसकेको छ, जबै भयो पछाडि हामीभन्दा बढी पढाए मान्छे भन्ने ठानेर सोध्थ्यो। र आम जनता त्यही एक्जामिनर हो क्या, एउटा राम्रो गरेर भनिसके पछाडि जम्मै तँलाई आउँछ भन्ने।
त्यसो भए तपाईँ हर्क साम्पाङप्रति किन वितृष्णा फेरि?
हर्क साम्पाङको दुईटा कुरामा मलाई आपत्ति छ। एक, दल खोलेर आफू अगाडि बढिसकेपछि अर्को भनेको विपक्षी हो। कुलमानले पार्टी खोलो, विदेशीले एजेन्टले मेरो पार्टी सिद्ध्याउन निम्ति खोलो भनेर भन्नुहुन्छ, के को पुष्टि हो?
उनीसँग पुष्टि होला नि त, प्रमाण
पुष्टि भए पनि के मतलब हो नै हो भने पनि लड्नु पर्यो नि त, त्यसले लड्नु पर्यो नि त, त्यसका विरुद्ध लड्नु पर्दैन, खुलेआम भन्नु गर्नु पर्यो नि त। मेरो पार्टी सिद्ध्याउन निम्ति उसको पार्टी बन्या खोइ र सिद्ध्याउन लागि। एक। दोस्रो, हर्क साम्पाङलाई पनि अहिले त आम जनता त शेरचन्द ओलीबाट वितृष्णित मान्छे हो, ऊ त हर्क साम्पाङ पनि नयाँ हो, उसलाई पनि सपोर्ट गर्छ।
एकदम।
जस्तो मैले भोट हाल्नु पर्यो भने चुनावमा भोट गन्दै गयो भने नि हर्क साम्पाङ तेस्रोमा परेका छन्, काङ्ग्रेस र एमाले दोस्रोमा परे, तर 300 भोटको मात्रै डिफ्रेन्स छ भने नि मलाई यहाँ काठमाडौँ बसेर धरानको जनताको बाक्साभित्र भएको भोटमा नि हर्कको बढी आइदियो हुन्थ्यो भन्ने हुन्छ। म त शेरचन्द ओलीभन्दा त हर्कलाई उचित मान्छु नि। मलाई हर्कले जित्दाखेरि शेरचन्दले हारेर हर्क जित्दाखेरि हर्क त मेरा मना हर्क आउँछ नि त, त्यो आम जनतालाई त्यो हुन्छ। भनेपछि आम जनता त कुलमानको कार्यक्रममा नि जान्छ, हर्कको कार्यक्रममा नि जान्छ, रविको कार्यक्रममा नि जान्छ। उसलाई काङ्ग्रेस एमालेको पो दिक्क लाग्यो, माओवादीको। त्यहाँबाट दिक्क नलागे मान्छे काङ्ग्रेस एमालेमै गइहाल्छ, दिक्क लागेको मान्छे त त्यहाँ आउँछ नि त, जान्छ होइन जम्मै कार्यक्रममा, नयाँ नौलोमा पुग्छ होइन। अनि हिजो मेरोमा आएको मान्छे आज कुलमानकोमा गयो भनेर मेरो मान्छे किनेर लिएर गयो भन्न पाइन्छ? दुई। तेस्रो, हर्कको अब विरोध हुन्छ, ऊ राष्ट्रिय राजनीतिमा आयो, उसका कमी कमजोरी र हरेक दिनको बोलीको हिसाब हुन्छ। अब बोलीको हिसाब हुन लागे पछाडि जथाभावी बोलेर बस्न पाइन्छ? सङ्घर्ष गर्छु यी जम्मैलाई पन्छाउँछु भने पछाडि हर्क साम्पाङ र होइन त्यो श्रम संस्कृति पार्टी एउटा हो, अरू सबै उसका दुश्मनहरू हुन्, अर्थात् विपक्षीहरू हुन्। उनीहरूले त्यो पार्टीलाई कहिले पनि हुर्किन दिँदैनन्। उनीहरूसँग डटेर त्यो पार्टीलाई अगाडि बढायो भने मात्र नेता हो हर्क। अनि अब अहिले अर्कोलाई आरोप लाउने, अब पर्सि चुनावमा भोट माग्न जाँदाखेरि हर्कको अलिकति राम्रो भयो भनेदेखि जम्मै पार्टी मिलेर हर्कलाई सराप्छन्। अनि मलाई सरापे, मैले गरे, मैले यत्रो मान्छे जुटाएको देखिसकेनन् भनेर गिटार ड्याङ ड्याङ हानेर चारवटा गिटारका तार छिनाल्ने। अनि त्यो देखेपछि त्यो देख्ने बित्तिकै कस्तो घामट रहेछ यो भनेर भएको भोट पनि बिग्रिँदैन भने।
त्यसो भए त्यो हेरौँला के हुन्छ। त्यसो भए नखुमा अहिले रविलाई भेट्न किन सुदन गुरुङ पुगे अचानक र बिचमा ऋषि धमन लगायतका सबै व्यक्तिहरू त्यहाँ एउटा सेन्टर पोइन्ट पारेका छन् नेपालको राजनीतिमा, रवि लामिछाने भेट्न किन सुदन पुगे भनिदिनुहोस् त।
यस्तो छ, यस्तो छ, यस्तो छ। एक त रवि लामिछानेबाट आशय व्यक्त भएको छ हरेक किसिमका बजारमा चिनिएका मान्छेहरूसँग भा छ। अहिले पछिल्लो चरणमा त्यो जानकारी छ, किनभने मलाई पनि व्यक्तिगत रूपबाटै एकचोटि भन्नुहोस् न सर तपाईँलाई भनेर भन्ने खबर गरेका छन्, आउँछन्। मैले भनेको छु, सम्झिएको छु भनेर भनिदियो भने ऊ भेट्न आउँछन् भनेर रविले भित्रैबाट पनि सम्झिया छ अरे भने पछाडि त्यो शब्द मैले त सुनेको छैन नि रविको कानबाट। कुनै मान्छेले बिचा प्याचै भनिदिया भए पनि मलाई नैतिक दबाब परिसक्यो, म पनि एकचोटि जानुपर्छ भनेर पर्छ भनेर परिसक्यो। किनभने अर्कोले भनिदिइसके पछाडि कम्तीमा कसैले सम्मान गरेको छ भने त्यसलाई बदनाम गर्न के अपमान गर्न सकिँदैन क्या।
यदि उसले सम्झेरै भनेको रहेछन् भने, उसले बिचबाट कुरो ल्याएको होइन रहेछ भने, मैले उनले भित्र बसेर नि सम्झिया मान्छेलाई मैले चाहिँ किन नभेट्ने? त्यो कुरो हुन्छ, नैतिक दबाब हुन्छ।
अनि सुदनले भेटेर आएर गृहमन्त्रीको चाहिँ आरोप लाउनु भनेको सुदनले किन भेटे?
एक पख्नुहोस्, म भन्छु, म पख्नुहोस्, म भन्दै जान्छु, त्यो हुन्छ एक। यो मैले तपाईँलाई मेरो उदाहरण दिएँ। दोस्रो, यतिखेर जुन सरकारले यो नयाँ भन्नेहरूको एजेन्डामा चाहिँ काम गर्दै पुरानालाई ब्यालेन्स मिलाउँदै लिएर आउनु पर्ने जिम्मेवारी रहन्थ्यो सरकारमा जानेको, यिनलाई बायस गरेर पुरानालाई फकाउनुतिर सरकार लाग्यो। अहिलेको अवस्था त्यही देखिन्छ होइन बाहिरबाट हेर्दा। सरकार जसले प्रधानमन्त्री बनायो त्यो ठाउँको ठाउँ बनाइदियो, उनीहरूको कुरो सुन्दा इरिटेट हुन्छ सुशीला श्रीमानलाई, र काङ्ग्रेस र एमालेलाई नमनाएसम्म उनलाई दिएको जिम्मेवारी पुरा हुँदैन। सुशीला श्रीमानलाई यति थाहा छ, काङ्ग्रेस एमाले चुनावमा भाग लिनलाई तयार भएनन् भने मैले चुनाव गराउन सक्दिनँ, चुनाव गराउन नसके पछाडि मैले बेइज्जती भएर निस्किनुपर्छ, नत्र मलाई चुनाव बनाउने मेन्डेट दिएको थियो, मैले चुनाव गराएर ह्यान्डओभर गरेँ, पुग्यो, म सफल भएँ, जे आयो जनताको परिणाम त्यही दिएँ त हो नि मैले त, तर मैले जनतालाई निर्वाचन गरेर ह्यान्डओभर त गरेँ नि सरकार भने पछाडि उनी सेफ ल्यान्डिङको बाटो खोजिरहेछिन्। यसमा कसैलाई पनि चित्त बुझेको छैन एक। त्यसकारण जेनजीका नयाँ मान्छेहरू रवि लामिछाने पठा जहाँ मान्छेको शक्ति हुँदैन त्यस पछाडि हारगुहार खोज्दै मान्छे हिँड्छ, तिनीहरू रवि कहाँ पनि पुगे एक। दोस्रो, अहिले किन धेरै मान्छे त्यहाँ गए भने पछाडि धेरै मान्छेहरूको यहाँ कतिपय मान्छेहरू अवसरवादी हुन्छ, कतिपय मान्छेहरूले सिचुएसनको आकलन गरेर केही अवसर पाइन्छ कि भन्ने कुराको आकलन गरे हुन्छ। यतिखेर नयाँ भनेर नयाँ रासोपा भन्दा पनि नयाँ किसिमको अर्को होइन चाम बोकेर या दल देखा
अहिलेसम्म देखा परेन।
परेन, कसैले पनि क्षितिसम्मै देखाएको छैन नि त अहिले। अब निर्वाचन भयो भनेदेखि निर्वाचनमा भोट फेरि पनि तिनै पुराना दलहरू मध्येबाट आउला कि भने जस्तो कन्डिसन देखियो। यो आम अहिले जुन बाहिर बसेका छन् पुराना दलहरूको राजनैतिक पृष्ठभूमिबाट के क्षेत्राधिकारभन्दा बाहिर परेका मान्छेहरू, ती मान्छेहरूलाई यिनलाई सिद्ध्याउनु छ। त्यो सिद्ध्याउनलाई अहिले भएकामा चौथो भनेको रासोपा हो। भनेपछि रासोपालाई अलिकति अगाडि बढाउने भनेदेखि काङ्ग्रेस र एमाले माओवादीलाई कमजोर गराउन सकिन्थ्यो कि, त्यो चाहना हुन्छ, पोजिटिभ चाहना त्यो बोकेर पनि मान्छे गयो।
भन्छ जेनजीले पनि रविले चाह्यो अहिले।
अर्को सुन्नु न, त्यो पोजिटिभ चाहना बोकेर पनि गयो एक। दोस्रो के चाहियो, दोस्रो अवसर खोज्ने पनि पुग्यो ती। तेस्रो यो निर्वाचन अगाडि हो, निर्वाचनभन्दा अगाडि त्यो तपाईँलाई भनिदिनु, मैले अस्तिदेखि भनिरहेको छु, बर्खा लाग्यो खेती र पाती, हिउँद लाग्यो माया र पिरती। गाउँमा हिउँदा हिउँदे बाली हुँदैन थियो पहिला, कम हुन्थ्यो, गाउँ साउँ चर्थ्यो, सिद्धियो काम, गाउँ तोरी छ नि होइन। हिउँदको बारीमा पानी परेको थिएन, आकाशे खेती हो, खुला आडाले लाउनु पर्ने होइन। बर्खा चाहिँ अब खेत बारी जम्मै बाढी पहिरो जम्मै होइन, खोला नाला बढेका जहाँ पाए ती जान पाइँदैन थियो। त्यो बेला खेती र पाती गर्थ्यो, बर्खा लागे खेती र पाती, हिउँदो लागे माया र पिरती, मुइसिना बिहे हुने फागुना बिहे हुने माया र पिरती भनेर गीत गाउँथे। यो निर्वाचन हो माया पिरतीको। यतिखेर निर्वाचनमा मान्छेहरू निर्वाचन आयो रे भने पछाडि त्यतापट्टि मान्छे आकर्षित हुनु स्वाभाविक हो। अब निर्वाचन कसरी जाने त भन्दाखेरि एउटा उपाय, रविकोमा टिकट पाइहाल्यो भने त काङ्ग्रेस एमालेलाई दिन्न भनिछन्, मौका यही हो भाइ, मौकामा हिरा फोर्नु, बेमौकामा कौडी नछोड्नु, हिरा फोर्ने मौका हो। उसलाई मान्छे खाँचो छ, जनता भड्किया छ, यिनका पालो आउँदैन, शेरचन्द ओलीका पालो आउँदैन,
उता ठाउँ खाली
जनता भड्किया छ, उनले आइज आइज भनेर बोलाइरहेछ।
होइन, सुदन गुरुङ जानुपर्ने अवस्था त्यो नै हो।
अनि त्यो जान्छ कस्तो? सुदन गुरुङ र जेनजीको एउटा समूह जानु भनेको एक त जेनजी रासोपामै जेनजी छ होइन, यो आन्दोलनमा जेनजीलाई जतिसुकै देश दिए पनि दोष दिए पनि 30% रासोपा हो सडकमा आएको, 20% माओवादी हो, 50% अन्य हो। 24 गतेको काण्डमा, 23 गतेको काण्डमा होइन। भने पछाडि जेनजी कमी भएको, जेनजीले सिफारिस गर्छ र प्रधानमन्त्री खानुपर्छ भनेर रवि नखु छोडेर यता आएको तपाईँ हामीलाई थाहा छँदैछ, हो कि होइन?
लिएर आएको होइन, जेन्जीले गएर झिकेर ल्याएको होइन 24को।
एकदम
भने पछाडि त्यो जेन्जी रासोपामा जानु ठुलो कुरो भएन। अनि अर्को यो सरकारलाई जसले आफ्नो भनेको थियो त्यो आफ्नो होइन रहेछ भने पछाडि यसलाई फाल्न निम्ति केही जेन्जीहरू दुर्गा प्रसाई बठा गएर तपाईँले आन्दोलन चर्काइदिनु पर्यो, सुशीलाको सरकार ढालिदिनु पर्यो भनेर पुगेका छन्। केही जेन्जीहरू रासोपामा रविलाई निकाल्नुपर्छ भनेर उतैपट्टि लागि परेका छन्। शक्तिको खोजी भएको छ क्या, खोजी भएको छ। अनि केही जेन्जीहरू रेड जेन्जी भएर माओवादीका छोराछोरी रेड जेन्जी भएर निस्किएका छन्। एमाले सन्तान होइन, रोयल केपी बा जेन्जी, रोयल जेन्जी केपी बा भनेर निस्किएका छन्। अब होइन चुपो लाएर रुखा छापाल्छु भनेर चुपो लाएर बस्या भने काङ्ग्रेस जेन्जी हो भने अहिलेको जेन्जीलाई हामीले जेन्जी नै नभनौँ, यसलाई अल्लारे समूह होइन, अचकिल्टो हुन्छ नि, अचकिल्टो अल्लारे समूह। यसलाई अब अहिलेसम्म जम्मैले जेन्जी जेन्जी भनेको छ अमेरिकाबाट लिएर आएकोमा, तर हाम्रो ठेट भाषा भनेको अल्लारे समूह, जिम्मेवारी पाइ नसकेको, कसैले हेप्न नसक्ने। 19देखि 30 सम्मको उमेर भनेको छ नि, 18देखि 28को उमेर, यो उमेरमा अधिकांश केटाकेटीहरूको जिम्मेवारी हुँदैन घरमा, दायित्व हुँदैन, बाबुआमाले हेरेको छ घर होइन।
दायित्व।
अनि त्यो शक्तिका बेला कसैले कुट्ला र मार्ला भन्ने पिर पनि हुँदैन, उनीहरूको आफ्नै सर्कुलेसन भइसकेको हुन्छ। भने पछाडि यो ठेकी नसक्नु, उही तपाईँको गीत गाउनेले भने जस्तो उर्ली आयो पैसा मेरो के त कहाँ जाउँ कहाँ जाउँ भएको छ, कहाँ जाउँ कहाँ जाउँ भएको छ होइन। उसले त कहाँ जाउँ कहाँ जाउँ भएको छ, नयाँ नयाँ अनुभव बटुल्नु पर्ने भएको छ।
तर देश यो अवस्था देश भइसकेपछि त जिम्मेवारी पनि लिनुपर्ने स्थिति आयो नि त।
त्यो समूह त्यो हो,
केही छन् जेन्जीहरू रक्षा बम लगायतका
त्यस्तो हुँदैन। उनीहरू त माग्न आएकै होइनन्, उनीहरूलाई जिम्मेवारी लिनुपर्छ भन्ने नि छैन। उनीहरूले जिम्मेवारी लिने भनेदेखि बिहे गर्दै श्रीमतीको हो। हेर्नुहोस् होइन, अहिलेलाई तपाईँको उनीहरूले राज्यको जिम्मेवारी लिनुपर्छ भने राज्यप्रतिको जिम्मेवारी जवाबदेहिता र राज्यप्रतिको भोलिको नेताको लागि जग बसाल्ने बेला चाहिँ हो।
होइन,
जग त यही बेला बसाल्नुपर्छ, नेता त धेरै चाहिँदैन नि त, जम्मै मध्ये एउटा हुने हो नि त। हामीलाई त त्यो जेन्जी भने त के के चाहियो हामीलाई? नेता पनि त्यही जेन्जीबाट चाहियो, भोलिको कर्णधार भने त्यही होइन, इन्जिनियर त्यही जेन्जीबाट चाहियो हामीलाई, डक्टर त्यही इन्जिनियर जेन्जीबाट चाहियो, जेटिए त्यही इन्जिनियरबाट चाहियो, कृषि उत्पादन गर्ने उत्पादक त्यहीबाट चाहियो, उद्योगपति त्यहीँबाट चाहियो, अडिटर्स त्यहीँबाट चाहियो होइन, बिजनेसम्यान त्यहीँबाट चाहियो, टिचर्सहरू त्यहीँबाट चाहियो, डक्टरहरू ती होइन, टिचर त्यहीँबाट चाहियो। अनि तपाईँको सेना प्रहरीको राज्यको सुरक्षा अङ्गहरू हामीलाई त्यही जेन्जीबाटै चाहियो। अहिलेलाई नयाँ दरखास्त आर्मी र पुलिसमा माग्ने भनेदेखि हामीले अर्को हाल्न पाउँछ? तपाईँ मलाई हाल्न पायो? हामीले हाल्ने कसलाई? 21 मुनि डिप्लोमा पास गरेको छ भने 24 मुनिको मान्छे चाहियो। हामीलाई अधिकृत क्याडेटहरू चाहियो भने 24 वर्ष मुनिको चाहियो। इन्सपेक्टर, डिएसपी के इन्सपेक्टरसम्मको पद हाम्रो रिक्त हुने बित्तिकै त्यहीँबाट चाहिन्छ हामीलाई, खुल्लाबाट माग्दाखेरि। आन्तरिक बढुवाको छुट्टै कुरो भयो। अनि हामीलाई अफिसरहरू चाहियो, ब्याचलर्स गरे त्यही 28 मुनिको हो, लोकसेवा आयोगबाट आउनु पर्ने। भनेपछि हाम्रो त त्यो त भण्डारै त्यही हो, सबैको शक्ति नै त्यही हो, भण्डारण नै त्यही हो, आवश्यकता नै त्यही हो।
शक्ति त्यही हो।
हामीलाई जम्मैले राजनीति गरेर भन्नै परेन नि, जम्मैले राजनीति गर्ने त कुरै भएन नि। त्यसलाई त हामीहरूको त जम्मै उसको क्षमता अनुसारको फाँट चाहियो नि अहिले। अनि हामीले यो देश त पुरै उनीहरूकै हो, अब हामीले दाबी गर्नु छोड्नु पऱ्यो नि त। हाम्रो पालो थियो, हाम्रो पालो सकियो। अब हाम्रा छोरा हुर्किसके पछाडि बाउसँग अंश लिए पछाडि बाउको भागा भने जिउनी हो, बाउले लिने के जिउनी हो। छोरा हुर्केर बुहारीसँग निक्लेर भिन्न भए पछाडि बाउको भागा पर्छ के जिउनी भने पछाडि अंश, वास्तविक अंशियार त जेन्जी हो यो देशको। तर अंशियार हो भन्दैमा खेतबारी, घर, पाखो, गाई बस्तु, सम्पत्ति भयो ती जम्मै सबैको म्यानेज गरिदिनु पर्ला नि त, जम्मैले बराबर जिम्मेवारी लिनु पर्ला नि त। जिम्मेवारी सबै उनीहरूलाई नै हो, तर जिम्मेवारी हामीलाई नेता हुने जिम्मेवारी पनि तिनलाई नै हो। आजै हुनु पर्दैन, भविष्यको राष्ट्र के भन्छौँ राजनेता बन्न त्यहीँबाट आऊ, भविष्यको मुख्य सचिव त्यही हो, तीबाट आऊ। भविष्यको प्रधान न्यायाधीश त्यही हो, तीबाट आऊ। भविष्यको होइन अख्तियार आयुक्त त्यही हो, तीबाट आऊ। भविष्यको निर्वाचन आयुक्त त्यही हो, तीबाट आऊ। भोलिको आइजिबी त्यही हो, सेनापति त्यही हो, होइन डाक्टर त्यही हो, नर्स त्यही हो, भोलिको शिक्षक त्यही हो, प्राध्यापक सङ्घको अध्यक्ष त्यही चाहिन्छ, भाइस चान्सलर तिनै चाहिने हो। हामीलाई चाहिँ सबै चाहिन्छ, सबै हुनुपर्ने तिनैले हो। तर आज देश जिम्मा लिने बेला चाहिँ तिनलाई होइन।
हस्, धन्यवाद समयलाई, thank you.
हस् त, नमस्कार।